नमस्ते and a very good afternoon. यो हो प्रोग्राम टिन टङ, एबीसी न्युज टेलिभिजनको सो टिन टङमा हामी डिफ्रेन्ट गेस्टहरू लिएर आउने गर्दछौँ र आजको प्रोग्राम टिन टङमा हामीसँग हुनुहुन्छ सिङ्गर सुरज पण्डित। उहाँसँग अब हामी कुराकानी गर्दैछौँ प्रोग्राम टिन टङमा। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिकै छ हजुर।
यहाँको घर जुम्ला,
हजुर, जुम्ला।
जुम्लाबाट गीत गाउनकै लागि काठमाडौँ आउनुभयो हो?
हजुर, त्यही भन्नु पऱ्यो, जुम्लाबाट त्यति टाढाबाट अब काठमाडौँ जस आइयो गीत गाउनकै लागि।
अहिलेसम्म बजारमा यहाँको कतिवटा गीतहरू आए?
अडियो चाहिँ 10वटा बाहिर आइसक्यो, भिडियो चाहिँ अलिकति कारणवश 4-5वटा मात्रै आएको छ।
ए
अब जस आउने तयारीमा छ।
आउने तयारीमा छ।
हजुर,
यहाँको गीत सुनौँ न त, हुन्छ?
हुन्छ।
सुनौँ न त।
मेरो चाहिँ यो 69 पुसतिर रेकर्ड भयो मेरो फर्स्ट सङ। त्यतिखेर मैले सङ्गीत खासै थाहा थिएन सङ्गीतको बारेमा, रहर मात्रै थियो पहिला चाहिँ।
ए ए
तर पछि चाहिँ गीत अडियो नै निकालौँ त भन्ने कुरा भएपछि मैले फर्स्ट रेकर्ड गरेको थिएँ। त्यो चाहिँ आदरणीय दाई पदम रोकाएको शब्द सङ्गीत थियो। मेरो फर्स्ट गीत हो। माया गर्ने जीवन साथी रोज्यौ भन्ने खबर पाए, मलाई धोका दिन तिमीले, हो मलाई धोका दिन तिमीले, खोज्यौ भन्ने खबर पाए, माया गर्ने जीवन साथी। यो चाहिँ मेरो फर्स्ट सङ।
वाउ, पुरै माया गर्ने साथी, मायासँग रिलेटेड सङ होइन?
हजुर,
यो गीत सृजना आफैले गर्नुभएको?
होइन, मेरो चाहिँ भोकल मात्रै हो, शब्द सङ्गीत पदम रोकाया मेरो जुम्लाकै दाइ हुनुहुन्छ, आदरणीय दाइ, उहाँले गर्नुभयो।
ए उहाँले नै गर्नुहुन्छ। तपाईँलाई माया प्रेमको गीत गाउन मनपर्छ?
माया प्रेमको भन्दा पनि मेरो फर्स्टमै चाहिँ अलिकति सेन्टिमेन्टल माया प्रेमकै गीत पऱ्यो। त्यही भएर पनि मलाई चाहिँ प्रायः साथीहरूले पनि भन्छन्, अब तिमी चाहिँ सेन्टी गीत नै किन गाउँछौ भनेर। फर्स्टमा पनि अब त्यस्तो गीत परिदियो, त्यही भएर पनि।
ए मान्छे पनि सिरियस देखिनुहुन्छ, सेन्टिमेन्ट गीत गाउनुहुन्छ।
म चाहिँ अलिकति धेरै सोध्छु सबैको बारेमा, अब आफ्नो बारे भन्नाले म अब सबैको कुराको चिन्ता हुन्छ, अब फ्यामिलीदेखि लिएर अब हुन्छ नि, अब देशको बारेमा हुन्छ नि, अरूको अब कुराहरूलाई पनि एकदम सानो कुरालाई ठुलो रूपमा लिने, जब चिन्तनशील भनौँ न।
सबैको भने कस कसको बारेमा सोच्नुहुन्छ? भनेपछि चिन्तनशील हुँदा हुँदा फेरि के भन्छ, सोचभन्दा बढी भयो भने अलिकति फेरि नराम्रो हुन्छ नि।
त्यो त एकदम गाह्रो नै हो, तर पनि अब आफूलाई अलिक बदल्नु पर्यो सोचिरहेको हुन्छु, तर पनि सानो कुरालाई अलि ठुलो नै हुन्छ।
गीत सङ्गीतमा यहाँले किन रुचि राख्नु भएको?
गीत सङ्गीतमा मेरो वास्तवमा यो पाटो थिएन, योभन्दा अलि अलग पाटो थियो। म चाहिँ पहिला म्याराथन खेलाडी हो, राष्ट्रिय छैटौँ राष्ट्रिय मैले धनगढीमा खेलेको।
ए ए ए ए ए अँ
त्यहाँ खेलिसकेपछि अलिकति म खेल्ने बेलामा बिमारी परेँ। बिमारी परिसकेपछि चेकअप गराउँदा चाहिँ मैले त्यो रनिङलाई छोड्नुपर्ने भएपछि अनि भोकल पनि अलिअलि थियो। सबै साथीहरूले ठिकै छ गीत सङ्गीततिर लाग न त, अब एउटा चाहिँ म त पहिल्यैदेखि नामकै खोजीमा थिएँ, अब नाम कसरी आउँछ त, अब सम्पत्ति त सबैले कमाउँछ, तर पनि नामसँग जोडिएको कुरालाई म अगाडि बढाउन चाहन्थेँ। त्यही भएर पनि अब गीत सङ्गीतलाई
यहाँलाई लाग्छ गीत सङ्गीतबाटै राम्रोसँग नाम कमाउन सकिन्छ भनेर?
नाम चाहिँ अब कमाउन सकिन्छ। एउटा यस्तो हुन्छ, आफ्नो लगाव हो जुनसुकै कुरामा होइन, अब लगाव भयो भनेपछि त्यो सक्सेस हुन्छ। अब मेहनत छैन तपाईँको चाहिँ आफूले चाहिँ त्यत्तिकै हाइलाइट हुन्छु भन्न पनि भएन। अब मेहनत छ, अब त्यसको अलावा तपाईँको त्यसले गर्न खोजेको हुन्छ नि, अब जस्तै भोकल छैन, मैले मेहनत मात्रै गरेर पनि हुँदैन, अब भोकल पनि अलिअलि छ र मेहनत पनि छ भने सायद हुन्छ होला।
अब अर्को एउटा गीत पनि सुनौँ न त।
अर्को चाहिँ अहिले मेरो भर्खरै बजारमा आएको छ अडियो, त्यो चाहिँ भिडियो भएको छैन, त्यो पनि पदम रोकायाले नै गर्नुभएको हो शब्द सङ्गीत।
ए ए
मेरो जिन्दगीमा कसम तिम्रै भर छ, मेरो जिन्दगीमा कसम तिम्रै भर छ, छुट्छ कि भन्ने डर छ, फुट्छ कि भन्ने डर छ, छुट्छ कि भन्ने डर छ, फुट्छ कि भन्ने डर छ, फुट्छ कि भन्ने डर छ मेरो जिन्दगीमा, कसम तिम्रै भर छ। यस्तो छ।
यस्तो छ।
हजुर,
तपाईँको जिन्दगीमा कसको भर छ त?
मेरो जिन्दगीमा अहिलेसम्म त खासै अब त्यति चाहिँ भर लागेको छैन, किनभने म एकदम अब रनिङ पाटोतिरै छु र त्यति धेरै बिलिभ पनि कसैलाई अहिलेसम्म गरेको छैन। र म आफूले आफैलाई आफ्नो हुन्छ नि जिन्दगीको बारेमा धेरै सोच्ने हुनाले आउट समय मैले दिन सकिरहेको छैन।
सङ्गीत कहाँ सिक्नु भइरहेछ अहिले?
सङ्गीत चाहिँ मैले खासै धेरै त सिकेको छैन। मैले पहिला 3 महिना चाहिँ रेडियो नेपालले दिएको थियो, त्यहाँ चाहिँ धनबहादुर गोपाली गुरुसँग सिकेको। त्यसपछि अहिले चाहिँ गुरुकुलमा सिक्दैछु गुरुदेव कामतज्यूकोमा। त्यहाँ पनि भयो त्यही 3-4 महिना जति भयो होला। खासै धेरै नलेज चाहिँ सङ्गीतमा छैन, तर पनि म ल्याउने प्रयासमा छु।
छैन, ल्याउने प्रयासमा। ओके, अब जुम्लाको कुरा गरौँ। तपाईँको जुम्लादेखिको काठमाडौँसम्मको यात्रा गीत गाउनकै लागि मात्रै हो कि अरू बिजनेस अर्थात् पढाइ?
अरू त मेरो केही पनि छैन। तपाईँको चाहिँ पढाइ पनि मैले इन्टर पासदेखि नै ब्याक गरेँ। विशेष गरी यही सङ्गीत क्षेत्रलाई नै अँगाल्न प्रयत्न छु र त्यहाँबाट यहाँ आउनुको कारण पनि त्यही हो। अब गीत सङ्गीतको क्षेत्रमा एकदम त्यहाँ चाहिँ कम छ, तपाईँको दोहोरी देउडाहरू चाहिँ त्यहाँको धेरै चल्छ र धेरै गाउँछन्। आधुनिक क्षेत्रमा सबैभन्दा बढी जे होस् अहिलेसम्म गीत निकाल्ने व्यक्ति जुम्लाबाट, कर्णालीबाट सायद म नै होला।
मै हो। एउटा देउडा गीत सुनाउनु त, गाउनुहुन्छ?
त्यहाँको ठ्याक्कै देउडा चाहिँ म पहिला चाहिँ सानो हुँदा चाहिँ मेरो फर्स्ट स्टेज गीत थियो, त्यो चाहिँ मेरो 7-8 क्लास पढ्दाखेरि मेरो गुरुले बनाइदिनु भएको थियो। त्यो चाहिँ गीत त मलाई अहिले पनि याद हुन्छ र म जहिले पनि गीत गाउँदाखेरि सम्झिन्छु, मेरो स्टार्टिङ नै त्यही हो जस्तो लाग्छ। तर पनि अलिअलि कोसिस गर्छु। रूपरेल पाना कहिले हात्ती कपुर, खोला रेल पाना कहिले हात्ती दाङमा, रूपरेल पाना बादल फाटी घामला, गिजरेल पाना बैरागी काङमा। यो गीत चाहिँ मैले फर्स्ट स्टेजमा गएको थिएँ र त्यहाँ जस आमाहरू एकदम रुनु भएको थियो। मैले त्यतिखेर त्यो कन्डिसनलाई गरेर शब्द लेखिदिनु भएको थियो सरले, जस हाम्रो परिस्थिति, त्यहाँको माहौल, त्यहाँको भूगोललाई शब्दमा लेख्नु भएको थियो।
ए ए ए
मैले गएको थिएँ।
त्यहाँको भूगोललाई पनि गीत मार्फत यहाँहरूले चाहिँ प्रस्तुत गरिरहनु भएको छ होइन?
हजुर
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग सिङ्गर सुरज पण्डित हुनुहुन्छ, अपकमिङ सिङ्गर, र उहाँले केही गीतको टुक्राहरू पनि सुनाइसक्नु भएको छ। एकदम कर्णप्रिय छ लभ सङ होइन? अब अहिले फेब्रुअरी मन्थ पनि रहेको छ, उहाँसँग प्रोग्राम गर्दाखेरि फेब्रुअरी मन्थ पर्या हो होइन?
हजुर
सो अब एभरग्रिन भइहाल्छ लभ सङ भन्ने बित्तिकै होइन?
हजुर,
सबैको लाइफमा लभको कुराहरू आइरहेको हुन्छ, कुनै न कुनै एङ्गलबाट जोडिन्छ।
जोडिन्छ।
तपाईँले अघि भन्नुभयो मैले अहिलेसम्म खोजेको छैन, सोची मात्रै रहन्छु भनेर, मायाकै बारेमा सोचिरहनु भएको होइन?
अब हजुर, मायाको बारेमा खासै त्यति होइन, इम्पोर्टेन्ट हो होइन, सबैको लागि आवश्यकता छ। अब यसले गर्दा केही कुरासम्म तपाईँको सजिलो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, दुवै कुरा हुन्छ, आवश्यक पनि छ। तर पनि मैले अहिले एउटा चाहिँ मेरो एम नै अलि तार्किक छ, त्यो टार्गेटमा मैले कसरी पुग्ने भन्ने सोच मात्रै हुन्छ मलाई चाहिँ। त्यही भएर त्यति टाढाबाट एकदम, अब जुम्ला भनेपछि त एकदम टाढा हो, भौगोलिक दृष्टिले हरेक कुराले टाढा छ। त्यहाँ चाहिँ अब सम्भावनाहरू छ,
तर त्यहाँका मान्छेहरू कति सक्षम छन्, टाढा त हो होइन भौगोलिक दृष्टिकोणले।
सम्भावना चाहिँ त्यहाँ छ, तर पनि अब हामी त्यो सम्भावनालाई कसरी अगाडि ल्याउने त, म चाहिँ त्योतिर जान चाहन्छु।
ओके,
अब सबैले सबै काम गर्न सक्छन्, अब अलिकति कमै मान्छेले गर्न सक्ने कामको खोजीमा छु म।
अब तपाईँले गीत त निकाल्नु भयो होइन, पैसा खर्च भयो होइन?
हजुर हजुर, पैसा त सुरुमा चाहिँ खर्च भयो, अहिले चाहिँ प्रायः म अरूकै एल्बमहरूमा गाउँछु।
आइरहेछ? ए, कति अरूको एल्बममा कति गाउनु भएको छ? धेरै गाइसक्नु?
पहिला चाहिँ मैले 3टा गीतहरू आफै लगानी गरेको थिएँ र अहिले 7वटा अरूकैमा छ, अरू अब 3-4वटा आउँदैछ।
पेमेन्टहरूबाट आउँछ।
हजुर, गाह्रो छ, अब माथि पुग्न एकदम गाह्रो छ।
गाह्रो छ है सङ्गीत क्षेत्रमा पनि।
पुगिसकेपछि त्यही जुनसुकै कुरा प्राप्तिको लागि अब धैर्यता होइन, शालीनता सबै कुरा चाहिन्छ। तर पनि हेरौँ अब कतिको गर्न सकिन्छ।
भनेपछि अब यो साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने तपाईँले चाहिँ
मेरो चाहिँ अब यो बाहेक विकल्प छैन भनौँ न।
विकल्प छैन।
हजुर,
मान्छेहरूलाई कस्तो हुन्छ भने पहिला रहरले आयो, पछि कर जस्तो हुन्छ, अनि त्यसपछि टिक्न गाह्रो हुन्छ, अनि विभिन्न खालको कुराहरू आइरहेको हुन्छ है।
मलाई पनि अब ठ्याक्कै हजुरले भने जस्तै त्यही भयो। मैले चाहिँ सुरुमा फर्स्ट सङ गाउँदाखेरि त्यो रहरले गाइयो, तर चाहिँ त्यो गीत नै अलिकति राम्रो भएपछि सबैले मन पराइदिएपछि म बाध्य भएँ। अहिले चाहिँ मलाई कर भइरहेछ।
अब कर मात्रै हो कि रहर एनर्जी सबै लगाउनु पर्यो,
हजुर, होइन, अब चाहिँ अब कर प्लस एनर्जी पनि खर्च गर्नु पर्यो। 3-4 घन्टा अब रियाज गर्नै पर्छ, तर पनि समय मिलिरहेको छैन।
रियाज गर्नु पर्यो।
अब जब पनि भ्याउनै पर्छ, बाध्यता भनौँ न।
कहाँ गर्नुहुन्छ अहिले चाहिँ?
जब चाहिँ मिन भवनमा मेरो कार्यालय चाहिँ मैले फिल्ड जानुपर्छ, फिल्ड गौशालातिर कता कता हुन्छ, अब त्यो सबै ठाउँतिर जिन्दगी बढिरहेछ।
भनेपछि अगाडि बढिरहेको छ जिन्दगी। ठिकै छ। अब तपाईँले जसरी सङ्घर्ष गरिरहनु भएको छ अहिले काठमाडौँमा होइन, पक्कै पनि सफल नहुने भन्ने त कुरै हुँदैन।
हजुर, अब त्यो चाहिँ विश्वास चाहिँ लिनुपर्छ होइन, प्राप्ति नै हुन्छ भन्ने कुरा हुँदैन सबै कुरा।
आफैले अगाडि बढाउने हो लाइफलाई। पढाइ छोड्नु भयो नि?
पढाइ चाहिँ ठ्याक्कै छोडिसकेँ मैले चाहिँ 5-6 वर्ष भइसक्यो।
ठ्याक्कै किन छोड्नु भएको अरे?
67मा चाहिँ मेरो इन्टर पास हो, मेरो क्याम्पसबाट हो, +2 होइन। त्यसपछि चाहिँ के के गर्दा गर्दा यता आइयो, यता आएपछि अब साइडतिर पनि भ्याउनै पर्ने, यताउति गर्दा अहिले चाहिँ रोकिरहेछ। अब पढाइ र कलाको चाहिँ यस्तो हुँदैन, तर पनि अब ठ्याक्कै रोकिएको छ भन्न पनि नमिल्ने हो, तर हेरौँ अब के हुन्छ।
अँ त्यही त। अब अर्को एउटा गीत पनि सुनौँ न त फेरि।
अर्को चाहिँ मैले आफै शब्द सङ्गीत गरेको हो, त्यो अलि पप प्याटर्नमै छ। कसैको मायामा मेरो जीवन अल्झिरहेछ, कसैको बोलीमा मेरो जीवन बल्झिरहेछ, कसमहरू तोडिसके बाटो अन्तै मोडिसके, कसमहरू तोडिसके बाटो अन्तै मोडिसके, अझै पनि किन यो मन अल्झिरहेछ बल्झिरहेछ, अल्झिरहेछ बल्झिरहेछ, कसैको मायामा मेरो जीवन अल्झिरहेछ।
तपाईँले जति धेरै गीतहरू गाइरहनु भएको छ नि अघिदेखि नै होइन, सबैमा एकदम हुन्छ नि मायाको पीडा, मायाप्रति पोखिएको वेदना मात्रै रहेको छ।
हजुर हजुर, मायाको अब सिर्जना चाहिँ पनि त्यस्तै भइरहेछ।
सृजना पनि त्यस्तै गर्नुहुँदो रहेछ, यो त तपाईँको हो नि होइन?
अब के भन्ने, मैले चाहिँ माया पिरतीमा अलि गम्भीर भएर पनि यस्तो यस्तो शब्द सङ्गीत आयो जस्तो लाग्छ अहिले। त्यही भएर मैले अलि सोच्न छोडेको चाहिँ विशेष कारण त्यो हो।
ओके।
मेरो फर्स्ट लभमा चाहिँ ब्रेकअप भएको थियो, त्यही भएर पनि
ए हो रहेछ, बल्ल आयो कुरा। मैले त अघिदेखि किन उयो भइरहेछ, सबै गीतहरूमा एकदम स्याड सङ सुनिरहेको छु जस्तो लागिरहेको कि।
फेरि रोमान्टिक सङ गाउँ भन्छु, तर पनि कता कता फेरि टोन पनि आफ्नो त्यस्तै भइहाल्छ।
ओहो,
र फेरि पहिलेदेखि अब सुनिआएको पनि अब त्यस्तै नारायण गोपालको गीतहरू एकदम सुन्ने म चाहिँ पहिला पनि, त्यही भएर पनि त्यस्तै भइरहेछ।
मायामा ब्रेकअप कसरी भयो, कसरी हुन्छ?
ब्रेकअप चाहिँ कसरी हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिने भए त त्यो ब्रेकअप नै हुँदैन थियो, कहाँ कताबाट हुन्छ थाहै हुँदैन।
ए हो है। ओके, अब तपाईँको यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने यो जुन रहेको छ तपाईँको इच्छा पुरा होस् होइन, हामीसँग आफ्नो कुराहरू सेयर गरिदिनु भयो, राम्रो राम्रो गीतहरू फेरि हामी सुन्न पाऊँ।
हजुर,
Thank you so much.
हुन्छ, हजुरहरूले चाहिँ मलाई यहाँसम्म बोलाउनु भयो, अब त्यसको लागि धेरै धेरै धन्यवाद। मैले आफ्ना केही शब्दहरू, आफ्नो स्वर त त्यति राम्रो छैन, तर पनि मैले तपाईँहरूको अगाडि, तमाम दर्शकहरूको अगाडि मैले आफ्नो भोइसलाई सुनाउन पाएँ, त्यसैमा म गर्व गर्छु। धन्यवाद।
Thank you so much. यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ गायक सुरज पण्डितसँग। उहाँसँगको कुराकानीसँगै आजको लागि टिम टङको समय सकियो। हामी फेरि आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।